तपाईँहरूलाई यो बोर्ड हेर्दाखेरि के फले जस्तो लाग्छ? यो बोर्डमा चाहिँ यस्तो दामी चिज फल्छ यी हेर्नु होइन। कति टिप्यो?
यहाँ हामीले यसरी टिप्दैछौँ।
आमा कत्रो ठुल्ठुलो टिपेछ यसले पो।
टी
नमस्ते, म चाहिँ आज होइन जङ्गलमा टक्क के काम गरिरहेको छु भने तपाईँहरूलाई एउटा चिज देखाइरहेको छु क्या। यो चिजको नाम के हो भन्नुहोस् त? तपाईँकोतिर यो चिज पाउँछ? अनि यसलाई चाहिँ तामा के भन्छ, तिते यस्तो हुन्छ यो। अनि चाहिँ यो चाहिँ तितो हुन्छ। अनि यसरी फलिरहेको हुन्छ कि यसरी। अनि यसलाई चाहिँ यसरी टिप्नै पर्ने। अनि म चाहिँ यो टिपिरहेको छु। अनि हामीसँग चाहिँ थुप्रो टिमै छन्। अनि उहाँहरू चाहिँ अलि माथि हुनुहुन्छ, म चाहिँ यो रोडको छेउमै यसरी टिपिरहेको छु। हेर्नु त टक्क यो फलिरहेछ। अनि यो चाहिँ कस्तो राम्रो ठुलो फलेको कि वाह। अनि मैले राम्रो फल्या रहेछ, कस्तो दामी फलेको क्या। भरे चाहिँ लगेर पोलेर खानुपर्छ। हामी चाहिँ पोलेर खान्छौँ, कतिले त अचार बनाउनुहुन्छ होला, के के गर्नुहुन्छ होला। अनि ए अल्छेको पोको, जाँगर न सागर, खाने बेला आगर। यसरी फलिरहेछ। जाँगर न सागर, खाने बेला आगर। यस्तो फलिरहेको रहेछ। टन्नै टिपेको, अघि पनि टिपेको थिएँ चाहिँ। ए यहाँ मैले अघि एउटा छोडिराखेको छु। वाउ, मैले यस्तो क्या कस्तो दामी फलिरहेको। पसिना आयो। तर पनि चाहिँ म टिप्ने प्रयास गर्दैछु। जङ्गलमा पनि चाहिँ गर्मी हुन थालेछ अब चाहिँ। अब त फागुन लाग्यो होइन। यति टिपिसकेँ मैले। टिप्नु त अघिदेखि टिपेको, आधी माथि बहिनीले बोकेछिन्, मेरो प्रिय बहिनी चाहना डन। ऊ चाहिँ यहाँ जङ्गलभित्र। कति टिप्यो?
यहाँ हामीले यसरी टिप्दैछौँ।
आमा कत्रो ठुल्ठुलो टिपेछ यसले पो।
टी
ओइठ। मेरो पछाडि पछाडि मेरो बहिनी आउँदैछिन्, मेरो डन बहिनी हो, फेरि मेरो डन बहिनी हो।
कता मैले टिपिसकेँ, उता माथि गयो भने।
हेलो गाइज, देखो न गाइज, यसको नाम के होला तपाईँलाई थाहा छ? यसको नाम तामा, तिते तामा भन्दो रहेछ। अनि के भन्छ, अनि यस्तो मिठो फल्दो रहेछ यो। अनि यो चाहिँ मैले किन टिपिरहेको छु भने नि, यो सानैदेखि यो शेर्पा गाउँ आउँदाखेरि चाहिँ, शेर्पा गाउँ चाहिँ आलुको बिउको लागि आउँथ्यौँ। अनि आलुको बिउ टोकोमा बोकेर लाँदाखेरि यसरी जङ्गलमा यो चाहिँ बाबा मम्मीले टिप्नुहुन्थ्यो। अनि भरे चाहिँ त्यो पोलेर खान्थ्यौँ। अनि तितो तितो हुने नानी एउटा पोलिथिन चाहिँ ल्याउनु पर्ने रहेछ।
अँ, अघि मलाई मम्मीले खासमा
अनि त्यो प्रेसर हाई हुनेहरूको लागि विशेष जडीबुटी, यसो जडीबुटी नै हो कि खास जङ्गलमा पाउने जडीबुटी प्रेसरको लागि चाहिँ। मैले यसरी खोजेर यहाँ चाहिँ टन्नै फलेर रहेछ। यसलाई यहाँनिर राख्छु, एकछिनमा टिप्छु। यस्तो फलेर चाहिँ हेर्नु, वाउ। कुनै ठाउँ
साबुन।
कुनै ठाउँ चाहिँ कस्तो दामी फलिरहेको हुन्छ कि हेर्नु। फेदमा टक्क चिनिहाल्दो रहेछ कि, फलेर रहेछ। छोडिराख्नु मनै लागेन नि, देखिहाल्दो रहेछ कुनै ठाउँ चाहिँ माथिबाटै। यो बाक्लो बोट भएकोमा चाहिँ देखिँदैन रहेछ। देखौ न गाइस, देखौ न, ऊ जङ्गलभित्र पसिना आइरहेछ मलाई त, के भएको पसिना आइरहेछ। धेरै नटिपौँ, कसले खाने र। यसलाई चाहिँ प्याकिङ गरेर काठमाडौँ सेलमा पठाइदिन्छु म। सेलमा चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। यदि तपाईँहरूलाई पनि यस्तै किसिमको तामालिम चाहियो भने, हामी चाहिँ तामालिम भन्छ, तामालिम। तपाईँहरू के भन्नुहुन्छ यसलाई? हामी तामालिम।
लु ल भयो।
ल
फेरि चाहिँ यस्तोतिर फलायो हुँदैन जस्तो लाग्ने, तर यस्तोतिर फलिरहेको हुन्छ किन? के चिज हो यार यस्तो, के चिज हो हेर्नु त होइन। म कत्रो ठुलो यार, हेर्दै खाउँ खाउँ लाग्ने।
हुँदैछ यहाँ भिडियो हुँदैछ।
मेरो अनुहार
खोइ यहाँ देख्दैन त केही पनि। अनि
देखो न गाइस, देखो न।
ए भइरहेछ।
नजिकै चाहिँ नजिक यस्तो दामी चिज छ होइन, म खोजी खोजी टिप्छु। यस्तोमा चाहिँ त्यसरी फल्नु पर्दो रहेछ कि छैन रहेछ यता, यता छ यहाँ
खोइ यहाँ देखेको छ,
मजाले देख्नुभयो। यस्तो चिज हो यो, यस्तो चिज हो यो। ए यता हेर,
देखेन,
यसरी टिप्दैछु।
थाहा छैन।
मैले यता सबै टिपिसकेको छु। देखो न गाइस, देखो न,
ये क्या है? देखो ना, देखो ना,
देखो न गाइस, देखो न।
देखो ना। यहाँ हाम्रो कवि दाइ चाहिँ मजाले टिप्दै टिप्दै हुनुहुन्छ।
ल हामी चाहिँ तामालिम भन्छ, यसलाई के भन्छ नेपालीमा खास यसको नाम मैले ठ्याक्कै थाहा भएन, तर यसलाई हामी तामा भन्दैछौँ।
नामै थाहा छैन हामीलाई।
लु जाम जाम
ल सकियो हाम्रो। कस्तो राम्रो फुल रहेछ। वाउ, खोइ यहाँ वाउ, खोइ हाम्रो कवि दाइ हिँड्दै हुनुहुन्छ।
जाने भए जमरा।
आबै कसलाई ठिटकिरी टिका अलिअलि उसले पनि। यहाँ हेर्नुहोस् यस्तो फलेको छ। आयो सबै कानाले पनि अलिअलि तान्दो रहेछ।
अब चाहिँ म फेरि यस्तो धेरै टिपेँ
अब चाहिँ हामी फर्किँदैछौँ। बाटो चाहिँ अलिक यस्तो यस्तो खालको छ, देख्नुहोस् तपाईँहरू बाटो।
बाटो त अलिक रोड रोड खालको छैन चाहिँ होइन।
हामी चाहिँ अब बाहिर निस्क्यौँ।
ओ अघि मैले आधी टिपेर यहाँ यसरी यसरी यहाँनिर टुङ्गो छोडिराखेको थिएँ।
यहाँ हेर्नुहोस्।
ल धन्यवाद।
ल
बहिनीले टन्नै टिपेको छ फेरि झोलाभित्र।
नि
खै त झोलाभित्र आमामा बा
फोहोर पनि पसेछ।